शब्द शक्ति हो, भाव प्रेरणा हो अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस्, एकैछिन हराउँ।
नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक सदाझैँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र कविताको साथमा। हजुर, कार्यक्रम शब्द श्रवणमा हामीले निरन्तर तराजुमा प्रेम उपन्यासलाई वाचन गरिरहेका छौँ। नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ हामी रेडियो वाचनको रूपमा कार्यक्रम शब्द श्रवणमा। तराजुमा प्रेम उपन्यासका श्रृङ्खलाहरू तपाईँहरूले निरन्तर सुन्दै आइरहनु भएको छ। यसका लेखक पबिन दाहाल हुन् भने यसलाई बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो। हजुर, गत हप्ता हामीले जहाँ पुर्याएर तराजुमा प्रेम उपन्यासलाई छोडेका छौँ, आज हामी त्यहीँबाट अगाडि बढाउने जमर्कोमा जुटेका छौँ। प्रस्तुत छ उपन्यास तराजुमा प्रेम, लेखक पबिन दाहाल। मेरो मानसिक स्थितिसँगै पारिवारिक माहौल असन्तुलित हुँदै गयो। समग्र परिस्थितिको दोषी आफै भएको पाएँ। आफ्नै कारण परिवारमा यति ठुलो विचलन आएको देख्दा कहीँ नदीमा गएर हाम फालेर मर्न मन लाग्यो। तर यहाँ आफू खुसी मर्नसम्म पनि त पाइँदैन। जीवन रणभूमि जस्तै लाग्न थाल्यो। मैले प्रतिकार गरिरहेँ, तर मेरो केही लागेन। म माथि शारीरिक र मानसिक रूपमै दमन हुँदै गएँ। पुरानो परम्परागत मूल्य र मान्यतामाथि आफ्नो ल्याकतले भ्याएसम्म विरोध र प्रदर्शन गर्दै गएँ। मेरो हातपाउ बाँधिए सरह थिए, केही गर्न सक्दिनथेँ। बाहिर खुल्ला संसारमा निस्किएर शिशिरलाई बोलाउन पनि सक्दिनथेँ। सबैको लागि बोझ बनेकी थिएँ। लाग्थ्यो आजभोलि नै कसैलाई टिपेर जिम्मा लगाउन तुलेका छन्। मेरो दाई आफूलाई शिक्षित ठान्थ्यो, तर उसले मलाई मान्छेसँग गरिने व्यवहार देखाएन। उसलाई त आफ्नो इज्जत र मान प्रतिष्ठाको मात्र चिन्ता छ। बहिनीको खुसी र मर्म पन्छाएर साथीको मन राख्न उद्धत छ। साँघुरो सोच, चिन्तन र कुसंस्कारले झेलिएको सामाजिक परिवेश, यसैमा जन्मिएर स्वतन्त्र भएर मैले कसैलाई प्रेम गर्न पुगेछु। जिन्दगीको सबैभन्दा ठुलो अभिशाप यही हुन पुग्यो। यस्तो लाग्यो, आखिर मेरो जीवन केवल परिवारको स्वार्थको लागि बनेको हो। म बाउआमा र परिवारको प्रतिष्ठा लिएर यो धरतीमा आएकी हुँ। मलाई यही दिनका लागि जन्माइएको थियो। परिवारभन्दा बाहिर गएर यो धरतीमा मेरो कुनै अस्तित्व छैन। मलाई आत्मनिर्णयको अधिकार छैन। म कुनै प्रतिष्ठित परिवारकी सदस्य हुँ, जुन परिवार कसैको खुसीभन्दा पनि आफ्नो प्रतिष्ठामा व्यस्त हुन्छ। एउटी बहिनीले आफ्नो वचनमा अडिग भएको दाईको लागि समर्पण गर्नुपर्छ। फुलजस्ती छोरीले सहजै बाबुआमाको वैकुण्ठ पार गर्ने पुल स्थापना गर्नुपर्छ। आखिर म जसरी पनि पराई घर जाने दोस्रो दर्जाकी नारी भएर जन्मिएकी थिएँ, जहाँ एउटी नारीले आफ्नो भावना शून्य बनाएर माइती र घरको कित्तामा उभिनुपर्छ, चाहे उसको पक्षमा होस् या नहोस्। अन्तत म स्वीकार गर्न विवश भएँ। भोलिपल्ट बिहानै केटाको परिवारलाई फोन गरेर बोलाइयो। 5 जना बुढासँग मलाई खरिद्ने मुख्य पात्र आएको थियो। सबै खुसी थिए, के मेरा बाबुआमा के उनीहरू, सबैका अनुहारमा उत्सव थियो। तर कसले बुझ्छ, यता मेरो संसार शोकमग्न थियो भनेर।
उनीहरू खुसीले भरिँदै थिए, यहाँ म भित्रभित्र आगो सल्किँदै थियो, त्यसैमा म जल्दै थिएँ। मिष्टान्न भोजनका साथ स्वागत गरियो अनि मेरै आँखा अगाडि मेरो जीवनको बैनाबट्टा गरियो। यसो भनौँ, साइत हेरेर मेरा खुसीहरूको हत्या गरियो। म निर्जीव प्राणी झैँ निरीह भएर हेरिरहेँ, भित्रभित्रै रोइरहेँ। मिठो अतीतलाई एकातिर पन्छाएर तितो वर्तमान मेरो मुखमा कोचियो। न निल्न सकेँ, न ओकल्न सकेँ, न पचाउनै सकेँ। बस चुपचाप भएँ। शत्रुको मुठीमा परेकी असहाय चरी जस्तै निरीह हुँदै आफ्नै जिन्दगीको सौदा हेरिरहेँ, तमासा हेरिरहेँ। एकपल कामना गरेँ कुनै अनर्थ भइदियोस्, यो समग्र नाटक मञ्चन बिचैमा रोकियोस्, तर यस्तो केही भएन। सबै आआफ्ना धर्ममा अडिग थिए। अनर्थ त म माथि भयो, मेरो सामर्थ्यले रोक्न सकिनँ। कस्तो परिस्थिति! एकातिर आफ्नैहरू मेरा लागि पराई बनिसके, मलाई शरीरमा भिजेको काँडा झैँ निकालेर मिल्काइसके। अर्कातिर मेरो आफ्नो प्रिय भनेको मान्छे जिन्दगीका मिठा सपना बुन्दै संसारको कुन कुनामा भौतारिरहेको छ, उसलाई कसै गरी सुसूचित गर्न सकिनँ। यहाँ तिम्रा सबै सपना चकनाचुर हुँदैछन् भन्न पाइनँ, कसै गरी भन्न सकिनँ। तिम्रो प्रेमको पर्खाललाई डाक्टरी सर्टिफिकेटले ढालिदियो भनेर, तिम्री वर्षाले आज यो परिस्थितिको सामना गर्न सकिन भनेर। अन्तत वैशाख 4 गतेको विवाह पक्का गरेर गए। त्यसपछि मलाई झनै बन्धक बनाइयो, घरबाट निस्किन निषेध गरियो। मेरा दाईहरू मैले कुनै अप्रिय कदम उठाउँछु भन्ने विषयमा सतर्क थिए। विवाहको दिनसम्म मलाई बाहिर निस्कने अनुमति थिएन। यस्तो स्थितिमा एउटा बन्द कोठाभित्र बसेर कुनै विकल्प सोच्न पनि सकिनँ। दिमाग काम गर्न नसक्ने रित्तो भइसकेको थियो। शिशिर समक्ष यो सन्देश पुर्याउने हरेक उपाय लगाएँ, केही लागेन। अन्तत तिम्रो सहारा लिने विचार गरेँ। दाईलाई बिन्ती गरेँ, आत्मीय साथी प्रज्ञालाई विवाहमा नबोलाइ हुँदैन भनेर, तर आफ्नै निगरानीमा आफ्नै फोनबाट बोल्न दियो। त्यसैले खुलेर केही भन्न पनि सकिनँ। मेरो शिशिरलाई यो खबर पुर्याइदेऊ, 3 दिनभित्रमा जसरी पनि आइपुग भन। मैले यो नारकीय जीवनबाट हार खाइसकेँ, म यहाँबाट भाग्न चाहन्छु। मलाई बुझ्ने कोही छैन यो संसारमा, मेरो शिशिरभन्दा अर्को मान्छे छैन। प्लिज बोलाइदेऊ उसलाई, जहाँ छ, जस्तो अवस्थामा छ, मलाई मेरो शिशिर चाहियो, प्लिज, उसले बिलौना गर्दै बिन्ती गरी। मैले आश्वासन दिँदै भने, चिन्ता नगर वर्षा, म जस्तो सुकै हदसम्म जानेछु तिमीहरूलाई मिलाउन। वर्षाले सबै कुरा सुनाएपछि मेरो छाती भतभती पोल्न थाल्यो। प्रश्न उब्जिए, आखिर किन जुर्दैन प्रेम जसले चोखो मनले गरेको हुन्छ? आखिर प्रेम गर्नेहरू प्रेम प्राप्तिका लागि खुनका आँसु पिउँदा पनि सफल हुँदैनन् किन? यति कमजोर छ आफैमा यो प्रेम भन्ने शब्द? झुटो प्रेम दुनियाँले प्राप्त गर्छन् अनि प्रयोग गरेर छोडिदिन्छन्। जहाँ सत्य प्रेम हुन्छ उसले महसुस गर्न नपाई रद्दीको टोकरीमा फ्याँक्न बाध्य पारिन्छ। आखिर किन? प्रेम आफैमा किन यति अभागी छ, किन कमजोर छ, जो आफ्नै अस्तित्वमा टिक्न सक्दैन? उसले प्रेम गरेकी थिए, आखिर कुन परिवार र संस्कारलाई कलङ्कित हुने काम गरेकी थिए र? के परिवारको मर्यादा, मान सम्मान, संस्कार प्रेम गर्दैमा कलङ्कित हुन्छ र? कस्तो परिपाटी यो समाजको, जहाँ एउटा चोखो प्रेमकै बीचमा परिवारको इज्जत संस्कारलाई ल्याएर तेर्स्याइन्छ। कुनै संस्कारी परिवारमा जन्मिएका नारीले कुनै पुरुषसँग सत्य प्रेम गर्नु उसको जन्मजात कमजोरी हो र? के यो प्रेम भन्ने तत्त्व कुसंस्कारीले भिर्ने बिल्ला हो? किन बुझ्दैनन् दुई आत्माको पवित्र सम्बन्धलाई संस्कार र प्रतिष्ठाका रखवालहरू? आफ्नै छोरी बहिनीको खुसीलाई रेटेर आफ्नो कद उच्च बनाउन चाहनेहरूदेखि घृणा लागेर आयो। एक मनले सोचे, वर्षाको पक्षमा उभिएर खुलेर विरोध गर्छु, तर विवाहको मिति तय भइसक्यो। अब मेरो विरोधले कुन प्रगति गर्न सक्ला र? फेरि यहाँ आफ्नै छोरीको अलाप विलाप नसुन्नेले म अपरिचितको एउटा आग्रह किन सुन्थे? उनीहरूको विरुद्धमा उभिने कुनै आँट जुटाउन सकिनँ। अब एउटै बाटो बचेको थियो, तिमीलाई बोलाउने। तिमीलाई फोन गर्न खोजेँ, आफूसँग नम्बर थिएन। यता वर्षालाई पनि तिम्रो नम्बर याद रहेनछ। सबै नम्बर मोबाइलमा थिए, मोबाइल दाईको कब्जामा थियो। अब कसरी तिम्रो नम्बर फेला पार्ने? यो विषयले हामीलाई पिरोल्न थाल्यो। समस्यामाथि अर्को समस्या थपियो। अबेर रातिसम्म हामीले कोसिस गऱ्यौँ, तर केही लागेन। मेरो मोबाइलबाट वर्षाको आइडी लगइन गर्न खोज्यौँ, तर उसको दादाले फेसबुकको पासवर्ड नै चेन्ज गरिसकेको थियो। वर्षाले आफ्नो पासवर्ड पनि भिजिबल बनाएकी रहेछ। उसको लापरवाही आखिर आएर घातक सिद्ध भयो।
तिमीलाई मैले मेरो फेसबुकबाट म्यासेज गरेँ, तिमी अनलाइनमा आएनौ। समय थोरै थियो, कुनै पनि मूल्यमा तिमीलाई सम्पर्क गर्नु थियो। मध्यरातिसम्म हामीले धेरै उपाय सोच्यौँ, कतै केही विकल्प निस्केन। अचानक वर्षाले न्यु रोडमा भएको तिम्रो साथी रोशन याद गरी, जहाँबाट तिमीले वर्षालाई टिकट मिलाउन लगाएका थियौ, त्यही टिकटको अर्धकट्टीमा उसको अफिसको नम्बर रहेछ। मध्यराति फोन उठ्ने कुरा भएन। कहिले बिहान होला र उसलाई फोन गरेर तिम्रो नम्बर मागौँ झैँ भयो। छटपटीमा रात बित्यो। बिहान रोशनबाट तिम्रो नम्बर लिएर फोन गरेँ, तर तिम्रो फोन लाग्दै लागेन। दिनैभरि फोन डायल गरेँ, कति एसएमएस गरेँ, तिमी कुन दुनियाँमा थियौ पत्तो थिएन, फोन लागेन। अन्तत हाम्रो हिम्मत टुट्यो। वर्षाले रातैभरि रोएर बिताई। म लाचार भएर ऊ विचलित भएको हेर्न सिवाय केही गर्न सकिनँ। आखिर विवाहको तयारी भयो। सामान्य टिकाटाला गरेर पठाउने निर्णय पहिला नै तय भएको थियो। थोरै जन्ती आए। खुसीका साथ सबैले स्वागत गरे। मण्डप वरिपरि बेहुलीको पर्खाइमा बसेका जन्ती र आफन्तका अनुहारमा उत्सव थियो, उत्साह थियो। अर्को विडम्बना, उसलाई सिँगार्ने जिम्मा मलाई नै दियो। जसको सहयोगको लागि गएकी थिएँ उसैको इच्छा विपरीत उभिनु परेको थियो। जसको प्रेमलाई मिलाउने सङ्कल्प गरेकी थिएँ उसैलाई पराईसँग विदा गर्न तयारीको ठेक्का लिनु परेको थियो। त्यहाँभन्दा ठूलो व्यवस्था के हुन सक्छ र? एकपल यस्तो लाग्यो, मानौँ म आफ्नै काजक्रिया गर्न बसेकी छु। के गर्ने? नाङ्गो यथार्थ यही थियो। जसरी जसरी पनि उसको विवाह हुनु नै थियो, उसले यज्ञमा बस्नु नै थियो। मैले उसलाई लाचार भएर सिँगार्नै थियो। जे हुने हो आखिर त्यो भएरै छोड्यो। स्थितिलाई साट्न सकिएन। जुन मण्डपबाट वर्षालाई भगाउन प्रयत्न गरेँ, अन्तत आफ्नै हातले सिँगारेर त्यही मण्डपमा बसाएँ। नियतिले यतिसम्म लज्जित बनायो, आफ्नै आत्मासँग नजर मिलाउन सकिनँ। आफ्नै हातले गिज्याइरहेका थिए जुन हातले उसलाई सिँगारे। बेलुका तिमीलाई फोन दबाउन सलबलाएका हातले वर्षालाई सिँगार्नु पर्दा म भित्रको अर्को मलाई हेरेर व्यङ्ग्य गरिरहेको थियो। म विवश भएर निर्लज्ज हुँदै परिस्थितिलाई पचाइरहेकी थिएँ। वर्षालाई जसोतसो बेहुली बनाए। हाम्रा पाइला जबरजस्ती मण्डपतिर बढे। वर्षाले आँखामा आँसु, दिमागमा शिशिर र मनभरि पीर बोकेर आफूलाई मण्डपमा ल्याएर पछारी। सयौँ आँखामा खुसी छाएको थियो, तर चारवटा आँखा थिए जहाँ आँसु मात्र थियो। जे नहोस् भन्यो त्यही हुँदो रहेछ, जे होस् भनेर कामना गर्यो त्यो नहुँदो रहेछ। यो संसार आखिर विपरीत चलेको छ। विवाहको प्रक्रिया चल्दै गयो। जब वर्षाको सिउँदोमा सिन्दुर बर्सियो, उसका आँखाबाट भदौरे भेल चले। मैले हेर्न सकिनँ। मुटु चरक्क चिरियो, मन भक्कानिएर आयो अनि उसैको कोठामा पसेर घोप्टिएँ। चोखो माया गर्नेहरू कहिल्यै एक हुँदैनन् भन्थे, हो रहेछ। आखिर बिछोड भएरै छोड्यो। सपनाहरू चकनाचुर भए। दुईवटा फुल भुइँमा पछारिए। सिन्दुर र पोतेका पैतलाले कचक्क किचिए। कोमल फुलको निर्मम हत्या भयो। उसको जिन्दगीको एउटा अध्याय पुरा भयो। यहाँ कुनै कानुन छैन। मन दुखाइदिनेहरूका लागि, पीडा दिनेहरूका लागि कुनै सजाय छैन। यहाँ दुईवटा फुल झरे त कसलाई के भयो? दुई मुटुमाथि तरबार चलाइयो त के भयो आखिर? यो समाज, यो परिवेश केवल प्रतिष्ठा, इमान अनि अहमको फोहोर पानीले चोखिएको एउटा निर्जीव ढुङ्गो हो, जसमा कुनै समवेदना छैन, संवेदना छैन। यिनलाई के फरक पर्छ र यी दुईटा हृदयको हत्या हुँदैमा? विवाह सम्पन्न भयो। वर्षालाई अन्माएर लगे। सरस्वती मन्दिर अगाडि आएपछि भक्का निएर रोई। म पनि निराश भएर ऊसँगै इटरीसम्म आएँ। उसलाई कति पनि पिर थिएन परिवारसँग छुट्नुको, केवल पिर थियो त तिमीसँग छुट्नुको मात्र। तिमीलाई गुमाउनुको थियो। तिमीलाई मुटुभरि बोकेर पराई घर जाँदै थिए, जहाँ केवल तिमी मात्र थियौ उसको हृदयभरि। उसको यस्तो स्थिति देखेर यो खेलमा संलग्न सबै पात्रलाई खुब सरापे, गाली गरे, मनमा नै घृणा गरे, तर जे नहुनु थियो त्यो भइसक्यो। मेरो शराबले के असर गर्थ्यो र के प्रगति हुन्थ्यो र? प्रगति त उसको बाउको भयो, जो अब आरामले मर्नेछ, खुसीले वैकुण्ठ तर्नेछ। प्रगति त उसका दाईको भयो, जसको वचन पुरा भएको छ, आफ्नो अभिमान, इज्जत र प्रतिष्ठा उच्चो भएको छ। जे होस्, वर्षा आफ्नै मुटुमाथि आफ्नै हातले छुरा धसेर टुक्रिएकी थिए। हो, आफू टुक्रिएर बिग्रिदो परिवार जोडिदिएकी थिए। आफू रोएर परिवारलाई आनन्दको वर्षा गरेर गएकी थिए।
जहाँसम्म मलाई लाग्छ, फेसबुकमा तिमीलाई जे जति नकारात्मक मेसेज आए, जसरी तिमीप्रति वितृष्णा देखाइयो, सबै उसको दाइले गरेको हरकत थियो। उसले वर्षाको फेसबुक मात्र होइन, वर्षालाई नै जफत गर्यो, नाङ्गो उदण्डता देखायो। उसले देखाएको निज व्यवहारलाई वर्षासँग जोडेर गलत सम्झियौ तिमीले। उसको इमान्दारिता र नैतिकतालाई दोषी बनाएर विचलित भयौ, सम्पर्क बाहिर गयौ। उसको दाई यही चाहन्थ्यो, तिमी उसलाई घृणा गरेर उसको जीवनबाट पन्छिदेऊ। जे होस्, उसले रचेको योजनामा आखिर ऊ सफल भएरै छोड्यो। प्रज्ञाका कुरा सुन्दै म चिसो भइसकेको थिएँ। मुटु पनि छुटेर झरे झैँ लाग्यो। शरीरका सारा स्नायु गलेर आए। पैतालाको जमिन कसैले खिचेर तल लगे झैँ भयो। अन्धकार रातमा झन् अन्धकारले छाउँदै गयो। जति वर्षाको मर्यादा र चरित्रप्रति शङ्का गरेको थिएँ, त्योभन्दा धेरै ऊप्रति अनि उसको निष्ठाप्रति विश्वास जागेर आयो। झन् ठुलो सम्मान र सहानुभूति पलाएर आयो। त्यही पल मैले आफूलाई घृणा गरेँ। सानो कुरामा म विचलित भइहाल्ने, सोच्दै नसोची निर्णय गर्ने, आवेगमा आएर कारण खोज्नुको साटो आफै बौलाउने। मभन्दा ठुलो मूर्ख दुनियाँमा को होला? कमसेकम समयमा जानकारी पाएको भए वर्षालाई अगावै भेट्टाउने थिएँ। अब शिरबाट पानी उँभो लागेपछि आखिर के उपाय छ? डुब्नु सिवाय। म डुबेँ। मेरो आफ्नै कमजोरीले वर्षालाई पनि डुबाएँ। म भित्र भित्रै पश्चातापको आगोले पिल्सिन थालेँ, एक्लै जल्न थालेँ। यत्रो महाभारत भएछ यहाँ, म कहाँ थिएँ? किन आवेगमा आएर फोन मिल्काएँ? मेरो दिमागमा किन अलिकति पनि शङ्का आएन उसको फेसबुक अरू कसैले मिसयुज गर्दैछ भनेर? म भित्र बगेको आत्मग्लानीको पहिरोसँगै मेरो अस्तित्व बग्न थाल्यो। उता सम्भावित वर्षाको अवस्थाको कल्पना र आफूभित्र उम्लिएको रगतले शरीर तात्यो। हाम्रो प्रेममा आएको विचलन र आफ्नै कुबुद्धिले ल्याएको परिणामले आफ्नै घाँटी अठ्याइझैँ लाग्यो। वर्षाको विवशता, उसको रुवाई र छटपटी मानसपटलमा दौडिन थाल्यो। वर्षा के गर्दैछ, कहाँ छ, कुन स्थितिमा छ? कुनै पनि मूल्यमा उसलाई भेटौँ र टपक्क टिपेर आफ्नै संसारमा लिएर जाउँ लाग्यो। राति नै निस्किएर हिँड्न मन लाग्यो, तर कहाँ जाने, के गर्ने, केही निर्णय गर्न सकिनँ। सबै दोष आफ्नै टाउकोमा हालेर छटपटाइरहेँ। कैयौँ दिनबाट अमिलिएको मन कहाँ गएर वर्षासँग पखाल्नु झैँ भयो। सम्हालिँदै बेडबाट उठेँ। फेरि प्रज्ञालाई फोन गरेँ। मधुरो स्वरमा भने, शिशिर, आफूलाई सम्हाल, त्योभन्दा अर्को विकल्प छैन। जे हुनु थियो भइसक्यो, जे नहुनु पर्ने थियो त्यो पनि भइसक्यो, अब के गर्ने? धर्मराउँदै भने, अहिले वर्षा कहाँ छे? थाहा छैन शिशिर, विवाहको तेस्रो दिन अपरिचित नम्बरबाट फोन गरेकी थिए, इटरी नै छु भन्थे, त्यसपछि सम्पर्क भएको छैन। फोन काटेर उसको पुरानो नम्बरमा फोन गरेँ। अझै मोबाइल अफ थियो। सोचेँ सायद नम्बरै चेन्ज गरे उसले। मध्यरात छ, एक मनले सोचेँ अहिले नै गएर उसको बाउ र दाईको घाँटी निचोरेर मारिदिउँ, वर्षालाई गरेको दुर्व्यवहारको बदला लिउँ। समाधान त्यो थिएन। सबैभन्दा ठुलो बदला त वर्षालाई टिपेर भाग्नु नै थियो। उनीहरूको लागि त्यहाँभन्दा ठुलो घात के हुन सक्थ्यो र? आफै मर्नेछन् आफ्नो घमण्ड र प्रतिष्ठामा लागेको दाग सहन नसकेर। आफूलाई सर्वशक्तिमान र उच्च देखाउन खोज्ने मान्छेहरू, आफ्नै करेसामा फुलेको फुल निमोठेर स्वर्ग पुगिन्छ भन्ने कुजातहरू, धमिरा लागेको सोच र कुसंस्कारको सङ्क्रमणले ग्रस्त भएका बुढालाई जिउँदै खोलामा हाल्न मन लाग्यो। उसको दाई सर्टिफिकेटको बिल्ला झुन्ड्याएर सभ्य र शिक्षित हुन खोज्ने रहेछ। सभ्य हुन सस्तो परिचय दिने पाखण्डीले कस्तो पढाइ पढेछ। उसलाई भेटेर माया, भावना र संवेदनाको परिचय दिलाउन मन लाग्यो। आखिर आफूलाई प्रतिष्ठित ठान्नेहरूमा किन यति धेरै हेपा हापन नाङ्गो आदर्श हुन्छ? सङ्कीर्ण सोच र साँघुरो मानसिकताले टुप्पाबाट पलाएकाहरू किन आफ्नो जरा खोतलेर हेर्दैनन्? सबै शिक्षित र प्रतिष्ठित वर्गमा यी कुरा लागू नहोलान्। यहाँ उच्च वर्गकै मानिस प्राय भावना र संवेदना जस्ता विषयमा तल झरेका छन्। चकमन्न रात कहिले उठेर बसेँ, कहिले कोल्टे फेर्दै लडेँ। चार दिवारभित्र बौलाएर थुनिएको जनावर जस्तै छटपट गर्दै उज्यालो भयो। आँखाले कोठा बाहिरको संसार देखिन थालेपछि वर्षाको खोजीमा निस्किन्छु भन्ने योजना बनाएँ। जसो तसो बिहानको 4 बज्यो। हिजोभन्दा आज समय धेरै फरक बनिसकेको थियो। हिजो वर्षासँग सबै प्रश्नको जवाफ माग्ने आवेग बोकेर हिँडेको थिएँ। आज उल्टै उसका लागि मैले कैयौँ जवाफ तयार पार्नु परेको थियो। उसका सबै जवाफ त प्रज्ञाबाट पाइसकेको थिएँ। अब उसलाई मैले कमसेकम आफ्नो सफाई दिनु थियो। ऊप्रतिको नकारात्मक सोचले पिलाएको पश्चातापको झोल ओकल्नु थियो। उसलाई झन् धेरै माया, सम्मान र सहानुभूतिको पछ्यौरी ओढाउनु थियो।
कोठाबाट निस्किनु अघि प्रज्ञालाई फोनमा भने, प्रज्ञा, वर्षा कहाँ छे? जसरी भए पनि एकपल्ट पत्ता लगाइदेऊ। हुन्छ, म कोसिस गर्छु। फोन राखी। केही बेरमा उसको फोन आयो। फोन उठाएँ। शिशिर, वर्षा दिल्ली पुगेकी छिन् रे। वाट? शिशिरको सबै खुन उम्लिएर आयो। अब मलाई उसको दाई मात्रै होइन, उसको पति बनाउँदो प्रति आक्रोश बढेर आउन थाल्यो। खै के भनेर सम्बोधन गरौँ त्यसलाई? वर्षाको पति भनौँ कसरी? आफैलाई गरेको गाली सरह हुनेछ। वर्षाको पति भने भने पनि, प्रेमी भने पनि संसारमा एउटा मै हुँ। त्यो अधिकार म कसैलाई दिन सक्दिनँ। उसकी हुनुभन्दा पहिला नै मैले मेरी पत्नी बनाइसकेको छु वर्षालाई। कसरी दिउँ त्यो अधिकार अरूलाई? खुब पीडा भएर आयो। आफ्नी प्रेमिका कसैको साथमा हनिमुन मनाउँदैछ। यो घटनाले कुन पुरुषलाई मर्माहत बनाउँदैन र? मन थामी नसक्नुभयो। मलाई विश्वास थियो वर्षाले आफूलाई उसको अँगालोमा सुम्पिने छैन, तर एउटा हिंसक जनावरका अगाडि निरीह प्राणी कतिन्जेलसम्म जुझ्न सक्छ र? जब उसका सबै अधिकार खोसिए भने त्यसलाई उसले कतिन्जेलसम्म लुकाउन सक्छ, कतिन्जेलसम्म आफूलाई सुरक्षित राख्न सक्छ? वर्षाको सम्भावित सकसपूर्ण परिस्थितिको कल्पनाले मलाई झनै कमजोर बनाउँदै गयो। अब कसरी सम्पर्क गर्ने उसलाई? वर्षाको केही नजिक आइपुगे भन्ने आत्मविश्वास पनि फेरि चकनाचुर भयो। अब त आफैले आफ्नै मनलाई फोस्रो आश्वासन दिएर ढाँटे जस्तो हुन थाल्यो। आफैदेखि भरोसा उड्दै गएको महसुस गरेँ। वर्षाको नजिक छु भनेर आफैलाई दिएको सान्त्वना आँखा अगाडि खरानी भयो। मनले जे सोच्यो त्यो कहिल्यै पुगेन। वर्षा टाढा पुगेको खबरले मलाई अर्को एक कोस टाढा लगेर पछार्यो। नेपालमा थिए भने तत्काल ऊ समक्ष पुग्न सक्थेँ, तर दिल्ली आफू कहिल्यै नपुगेको ठाउँ, तत्काल भेट्नु कल्पनाभन्दा बाहिरको कुरा थियो। जाउँ त कहाँ जाउँ, देखेको छैन। भारत नजिकै छ भनिन्छ, मेरो लागि अमेरिकाभन्दा टाढा अनि बिरानो लागेर आयो। प्रज्ञालाई फोन गरेँ। केही प्रगति हुने सम्भावना उसैबाट थियो। प्रज्ञा, वर्षा कहाँ अनि कुन होटलमा छ अप्रत्यक्ष रूपमा बुझ्न सक्छौ? आश्चर्य मान्दै भनी, के अब दिल्ली जान्छौ तिमी? म वर्षाका लागि जहाँ पनि पुग्छु प्रज्ञा। अर्को ब्रह्माण्डमा लगेको भए पनि दुष्टहरूको पन्जाबाट खोसेर ल्याउँछु मेरी वर्षालाई। ठुलो सास तान्दै भनी, ठिक छ शिशिर, तिम्रो यो कार्यमा मबाट हुन सक्ने सक्दो सहयोग हुनेछ। उनीहरू कहाँ छन् म पत्ता लगाउन कोसिस गर्नेछु, तर वर्षालाई तिमी आएको कुरा भुलेर पनि थाहा दिनुहुन्न। उल्टै वर्षा नियन्त्रणभन्दा बाहिर गयो भने सबैलाई शङ्का हुन्छ। अर्को पटक सम्पर्क गर्नुपर्दा अप्ठ्यारो हुन सक्छ। यसरी उसले मेरा एकपछि अर्को काम गर्दै गई। सायद मित्र यस्तै मान्छेलाई भनिन्छ। फोनमा भनी, शिशिर, वर्षाहरू दिल्ली गुडगाउँको साई गेस्ट हाउसमा बसेका छन् रे। वर्षा भएको ठाउँ सुन्दा पनि उसँग पुगे जस्तै महसुस भयो। मन त पुग्यो, तर आफूलाई त्यहाँसम्म कसरी पुर्याउने? चुनौतीहरू धेरै थिए। मलाई मेरो प्रेम र प्रज्ञाको सहयोगले झन् धेरै ऊर्जा थप्दै गयो। प्रज्ञा, कसरी पत्ता लगायो? फेरि पनि सम्पर्क गर्नु पर्यो भने सजिलो र सुरक्षित बनाइराख है, मैले भने। उसकै दाइसँग त्यो केटाको फोन नम्बर मागेर गरेकी हुँ। खोइ एकपटक फोन गर्दा कुनै शङ्का पो गरे कि, तर वर्षाको आवाज सुनेर रुन मन लाग्यो मलाई त। बिल्कुल फिक्का आवाजमा बोल्दै थिए। समग्रमा प्रताडित देखिन्थे। बोलीमा कुनै मिठास थिएन। लामो समय बोल्न पनि सकिनँ। लाग्थ्यो कष्टले समय बिताइरहेकी छे। प्रज्ञाको कुरा सुनेर मन चस्स भयो। मेरा पाइला दिल्लीका लागि उठिसकेका थिए। आफूलाई रोक्न सकिनँ। हावाबाट उडेर वर्षाको अगाडि टुप्लुक्क झरौँ। उसलाई आफ्नो छातीमा लुकाउँ झैँ लाग्न थाल्यो। उसको पीडा र नैराश्यले मभित्र अर्को छटपट्टि उत्पन्न गरायो। प्रज्ञा, म दिल्ली जाँदैछु। वर्षालाई नभेटी म सुखको सास फेर्न सक्दिनँ। मलाई तिम्रो जरुरी पर्छ। म फेरि फोन गर्न सक्छु। सम्पर्कमा रहनु है। हुन्छ शिशिर, गुड लक। आफ्नो ख्याल राख्नु। बाई। बिहानको 9 बजिसकेको थियो। मान्छेको चलपलसँगै व्यस्त सडक र सहर नियमित चक्रमा घुमिरहेको थियो। बिहान उठेर मुखमा केही हालेको थिएन। आफै अनभिज्ञ थिएँ। कहाँबाट आयो शरीरमा यो ऊर्जा? शिथिल बनेका अङ्ग प्रत्यङ्गमा एक्कासी रक्त सञ्चार बढेर आयो। पाइलाहरू लामा लामा बन्न थाले। बीपी चोकबाट विराटनगर जाने बसमा चढेँ। जब मनमा जोस, जाँगर र आँट हुन्छ भने निर्णय लिन कति समय नलाग्ने रहेछ। विराटनगर पुगेर एउटा ट्राभलमा पसेँ। त्यही दिनलाई काठमाडौँको लागि कुनै फ्लाइटमा टिकट मिलेन। काठमाडौँबाट पनि फ्लाइट मिल्छ मिल्दैन टुङ्गो थिएन। ममा अर्को एक दिन कुर्ने धैर्य र साहस थिएन। मैले ट्रेनबाट जाने निर्णय गरेर बेलुकाको टिकट लिएँ। बेलुका 8 बजे ट्रेनको समय थियो। यहाँ भर्खर बिहानको 11:15 भएको थियो। यो लम्पसार परेको दिन कसरी बिताउने? वर्षाको याद झन बढ्दो थियो। विगतमा उसलाई बाइक पछाडि राखेर घुमाएका प्रत्येक ठाउँ र गल्लीहरू आज मलाई हेरेर दिक्क मानिरहेका थिए। हातमा ट्रेनको टिकट बोकेर महेन्द्र चोकको एक छेउमा उभिएको थिएँ। मानौ ट्रेन आउने बाटो यही हो। दिन छिपिदो थियो। चर्को घामसँगै चोक, बजार, गल्ली, सडक आफ्नै दैनिकीमा नियमबद्ध थिए। यता गर्मीले शरीर अशक्त भइसकेको थियो। पेटमा भोक पनि लाग्दै थियो। सोचे बसपार्क पुगेर केही त खानुपर्छ। महेन्द्र चोकबाट अघि बढेपछि पूर्वतिरबाट चलेको हावाले मलाई मेरै घरको सुगन्ध दिलाएर गयो। यस्तो लाग्यो सायद त्यो हावाले आमाले पकाएको खानाको बास्ना लिएर आएको छ। मलाई मेरो घरले बोलाइरहेको छ, आमाले पकाएको खानाले बोलाइरहेको छ। एकातिर आफ्नै घरको सुगन्धले तानिएको मन, अर्कोतिर त्यही परिवेशको हावामा बगेको वर्षाको खुसबु, उसले गरेका सम्पूर्ण पुराना स्पर्शले मर्माहत बनाएको मन त्यसै त्यसै अमिलो भएर आयो। न कुनै भरपर्दो गन्तव्य थियो, न कुनै गतिलो सम्भावना। यसरी आफ्नै आँगनमा पुगेर घरलाई छलिरहेको थिएँ, बुबा आमालाई छलिरहेको थिएँ, सबैभन्दा धेरै आफैलाई छलेको थिएँ। बस पार्क छेउमा रहेको एउटा सामान्य होटलभित्र छिरे। समग्र होटल रित्तो र फुर्सदिलो देखिन्थ्यो, अथवा खानाको समय गुज्रिसकेको थियो। टेबलहरू रित्ता देखिन्थे। म त्यही होटलको एउटा कुर्सीमा पुगेर बसेँ। सुस्केर हाल्दै बाहिरको दृश्यमा व्यस्त भएँ। एक हुल चरा नजिकैको पिपलबाट भुर्र उडेर आकाशमा फैले। मेरो मन पनि भुर्र उडेर घरमै पुग्यो। अनि दसैँ र तिहारमा घरको छतबाट उडाएको चङ्गा झैँ याद बनेर तिनै चराहरूमा ठोक्किन पुग्यो। हिजो जस्तो लाग्छ मेरो जीवनमा छाएको त्यो उत्सव, त्यो उमङ्ग, तर आज कति छिटो मेरा खुसीहरू ती चराहरू जस्तै भुर्र उडेर गए। बिहानीको झुल्के घाम जस्तो मेरो जीवनमा दुई पल खुसीका लप्का आए, क्षणभरमै अस्ताए अनि जीवनभरिलाई पुग्ने अँध्यारो दिलाएर गए। यस्तै भयो मैले देखेको अनि भोगेको जिन्दगी। खाना टेबलमा आइसकेको थियो। खाने कोसिस गरेँ, पटक्कै निलिएन, किनकि आफ्नै घरमा आमाले बनाएको खानाले मलाई सम्झिरहेको थियो। मन चिसो भयो, जुर्क उठेँ, एउटा पानीको बोतल लिएँ अनि पैसा तिरेर जोगमनीतिर लागेँ। जोगमनी स्टेसन पुगेर रेलको प्रतीक्षामा बसेँ। सीमाञ्चल एक्सप्रेस बिहानै आएर लमतन्न सुतिरहेको देखिन्थ्यो। दिन बित्दै गयो, टाउको घाम क्रमशः मधुरो बन्दै गयो, क्षितिजभित्र पुगेर ओझेल भयो। छिप्पिँदै गएको साँझसँगै यात्रुहरूको सङ्ख्या बढ्दै थियो। असङ्ख्य यात्री रेलको डब्बाभित्र पस्दै ओर्लदै गर्न थाले। मैले पनि आफ्ना पाइला रेलको डब्बातिर बढाएँ। बेलुकाको 7:30 भइसकेको थियो। यात्रुहरूले खचाखच डब्बा, रङ्गी बिरङ्गी मानिसहरूको भिड, दुर्गन्धित अनि फोहोर प्लेटफर्म। यस्तो यात्रा जीवनमै पहिलो पटक हुँदै थियो। मनमा अलिकति डर, कौतूहल अनि एक्लोपन महसुस भइरहेको थियो। निर्धारित समयमा ट्रेन चल्यो। पटरीबाट खटखट आउने आवाजसँगै मुटुले आफ्नो गति बढाउँदै गएको थियो। भलै आज घरबाट हिँडेको म होइन, तर मेरो लागि विराटनगर घर जस्तै प्यारो थियो। समग्र विराटनगरवासी अपरिचित किन नहुन्, मेरा लागि रेलको डब्बामा भएका मानिसभन्दा आत्मीय लाग्थे। डब्बाभरि सबै अपरिचित मानिस थिए। अनुहारका सबै पराई लाग्थे। आफ्नो बनाउँदा पनि आफ्नो नहुने झैँ लाग्थे। ट्रेनको रफ्तार अनन्तसम्म फैलिएको आकाशमा तारा झिलमिलाउँदै देखिन्थे। आकाशको एउटा रित्तो संसार अँध्यारोमा परिणत हुँदै थियो। आकाशले पनि केही पल रित्तिएको आफ्नो आँगन रङ्गीन बनायो। यस्तो लाग्यो मेरो जीवन यो आकाशभन्दा पनि शून्य छ। कमसेकम आकाशले दिनभरको शून्यतालाई चिर्छ, साँझको आगमन नयाँ जुनताराबाट आफूलाई पुरा गर्छ, आफ्नो रित्तिएको आँगनलाई रङ्गाउँछ। मेरो जीवन कहिल्यै यस्तो पुनरागमन भएन। कुनै साँझ आएन जहाँ पुरै रात मेरो मनको सङ्घारमा जुनतारा जगमगाएको होस्। श्रेया र वर्षा नामको जुन उदायो, जसबाट जीवनमा मिठो आशा गरेको थिएँ, तर उनीहरूले पनि रात नपर्दै अन्धकार बनाएर गए। आकाशभन्दा रित्ता मेरा दिन, रित्ता रात, रित्तो संसार, रित्तो मन, सबै खाली, सबै शून्य, सधैँ अन्धकार, सधैँ निराशा। रातको 10 बजे ट्रेन बिहारको कटिहार स्टेसनमा रोकियो। केही हुल मान्छे फेरि ट्रेनमा चढे, केही उत्रिए। बस्ने ठाउँ नहुँदा पनि वरपर यत्रतत्र चर्पी छेउछाउतिर बसेका देखिन्थे। स्टेसनको दुर्गन्ध, मानिसहरूको प्रकृति देख्दा विरक्त लागेर आउँथ्यो। धेरैजसो यात्री निदाएका हुन्थे। आफू फिटिक्कै निदाउन सकेको थिइनँ।
झ्यालबाट बाहिर एकटक हेरिरहेको हुन्थेँ। मनमा दिमागमा उसैको अनुहार बसेको थियो। के गर्दै होली, कस्तो अवस्थामा होली, सोच्दा सोच्दै आँखा रसाए। तिमी कुन सहरमा, म कुन सहरमा, बग्दैछ जिन्दगी आँसुको नहरमा, तिमीलाई पाउने जिन्दगी मेरो रुँदैछ प्रिय रहरै रहरमा, रुँदैछ प्रिय रहरै रहरमा। आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणको समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि कार्यक्रम शब्द श्रवणमा तराजुमा प्रेम उपन्यास लिएर उपस्थित हुनेछौँ। हजुर, आज जहाँ पुर्याएर हामीले तराजुमा प्रेम उपन्यासलाई छोडेका छौँ, अर्को हप्ता त्यहीँबाट क्रमशः अगाडि बढाउँदै लैजानेछौँ। पक्कै पनि तपाईँहरूले अर्को एपिसोड यानि कि श्रृङ्खला सुन्न छुटाउनु हुने छैन, हामीलाई विश्वास छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त नमस्कार, यहाँहरूको रात शुभ रहोस्।